नारी यो शब्दको उच्चारणसँगै हाम्रो मन मस्तिष्कमा उत्पन्न हुने पहिलो विचार भनेकै घर गृहस्थी सम्हाल्ने एक गृहिणीको हुन्छ। के नारीको पहिचान यतिमै सीमित हुन्छ त? अवश्य पनि हुँदैन। तर हाम्रो समाजले सो कुरामा पूर्ण रूपमा सहमति जनाउने कहिले? नारीको कोमल हृदय, मिठो मुस्कान, न्यानो ममता र सधैँ परिवारको खुसी चाहने ती सुन्दर आँखा त जो कोहीले पनि देखेका छौँ। तर ती आँखाभित्र सजाएका उनका सपना, ती हृदयभित्र दबिएका उनका चाहना र मुस्कानभित्र लुकेका ती जीवनका दुखद सङ्घर्ष भने हामीले जति निहालेर हेरे पनि न त देख्न नै सक्यौँ न त बुझ्न। पुरुष प्रधान भनी नाम दिएको हाम्रो समाजलाई सर्वप्रथम त समाज बनाउने एक अङ्ग हुन् नारी, जसको सङ्घर्ष, समस्या, हक, अधिकार, मनोबल र आत्मविश्वासको बारेमा केही जानौँ है त। आउनुहोस् अब नारी जीवनको गहिराई बुझ्न मेरो सहयात्री बन्नुहोस्। सङ्घर्ष नारीको लागि कुनै लौलो शब्द होइन, किनभने नारीको जन्म नै कुनै सङ्घर्षभन्दा कम हुँदैन। अबुझ भनौँ या कमजोर मानसिकता, आज पनि मानिस छोरीलाई भन्दा छोरालाई अधिकतम प्राथमिकता दिने गर्दछन्। सामाजिक परम्परा वा छोराको महत्त्वले गर्दा होस्, मानिस अझ पनि गर्भमा छोरी भएमा गर्भपतन गर्न हिचकिच्याउँदैन। विश्वव्यापी जनसङ्ख्या डेटाको एक विशाल विश्लेषण अनुसार यौन छनौट गर्भपतनले कम्तीमा 2.3 करोड कम बालिकाको जन्म भएको देखाएको छ। जन्मपछि पनि कुनै न कुनै रूपमा छोरा र छोरी बीच भेदभाव हुने गर्दछ। छोरीलाई गृहस्थी सम्हाल्न सिकाइन्छ भने छोरालाई विद्यालय पठाइन्छ।
अहिलेको समयमा छोरीहरू पनि छोरा सरह नै विद्यालय जान थालेका छन्। तापनि विभिन्न देशका विभिन्न क्षेत्रहरूमा पनि उनीहरूले प्राथमिक शिक्षा हासिल गर्ने अवसर थरी पाएका छैनन्। हालको डाटा अनुसार 13 करोड महिलाहरूले प्राथमिक शिक्षा हासिल गर्ने अवसर नै पाएनन्। त्यसमाथि मानव तस्करीमा विशेष गरी तस्कर हुने भनेकै महिला र बच्चाहरूको हो। यसरी तस्कर गरिएका महिलाहरूलाई जबरजस्ती श्रम, यौन दासत्व, व्यावसायिक यौन शोषणमा लगाइन्छ। यस्ता महिलाहरूको जीवन निकै कष्टकर बन्दछ र समाजले पनि उनीहरूलाई धिक्कार्ने गर्दछ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको दाबी छ कि यौन उद्योगमा जबरजस्ती श्रमले संसारभरि 45 लाख मानिसहरूलाई असर पारेको छ। बालविवाह जस्तो कुप्रथाले पनि छोरीको जीवनमा अभिशापको रूपमा रहेको छ। संयुक्त राष्ट्र सङ्घ अनुसार 18 वर्ष मुनिका 35,000 केटीहरूको दिनहुँ विवाह हुने गर्दछ, जसले गर्दाखेरि उनीहरूको जीवन नै जटिल बन्न पुग्दछ। मासिक धर्म चक्र, मेन्स्ट्रुअल साइकल सम्बन्धी पनि निकै स्टेरियोटाइप्सहरू रहिआएको छ।
नेपालको कुरा गर्ने हो भने यहाँ अझै पनि छौपडी जस्तो कुप्रथा चलिरहेको छ, जसमा महिलाहरूलाई आफ्नै घरबाट प्रतिबन्धी लगाइन्छ र उनीहरूलाई पशुहरूको सेडमा बस्न बाध्य बनाइन्छ। हुन त यस्तो कुप्रथा अहिले धेरै कम भए तापनि नेपालको अझै पनि पश्चिम क्षेत्रमा यी यस्ता कुप्रथाहरू चलिरहेका छन्। गत वर्ष फेब्रुअरी 2019मा 19 वर्षीय पार्वती बोगटीको यही छौपडीको कारणले मृत्यु भएको थियो। मासिक धर्म चक्रको बेलामा महिलाहरूलाई र केटीहरूलाई अपवित्र भन्दै सामान्य पारिवारिक गतिविधिहरूबाट पनि निषेध गरिन्छ र अहिलेको धेरै चर्चाको विषय रहेको छ बलात्कार संस्कृति।
हरेक उमेर समूहका, हरेक प्रकारका पहिरन लगाउने, हरेक जातका, हरेक समाजका नारीहरू बलात्कृत भइरहेका छन्। सरकारी स्रोतबाट प्राप्त संयुक्त राष्ट्र सङ्घीय तथ्याङ्क अनुसार विश्वभर बलात्कार वा बलात्कारका प्रयासका 2,50,000 भन्दा बढी केसेसहरू वर्षेनी दर्ता हुने गरेको पाइन्छ। रिपोर्ट गरिएका डेटामा विश्वभरका जम्मा 65 देशलाई मात्रै समेटिएको छ। नेपाल पुलिस अनुसार आर्थिक वर्ष 2018-19 को पहिलो 8 महिनामा मात्र देशभर 1623 बलात्कारका घटना दर्ता भएका थिए। बलात्कारका शिकार भएकी 13 वर्षीय स्वर्गीय निर्मला पन्तले अझै पनि न्याय पाउन सकेकी छैनन्। यस्तो अवस्थामा नारीहरूले आफ्नो घर बाहिर टेक्नु नै जोखिमपूर्ण साबित हुन सक्छ। कतिपय घटनाहरूमा नारीहरू आफ्नै आफन्तजनबाट पनि बलात्कृत भएको पाइएको छ। यसरी त नारीहरू पूर्ण रूपमा सुरक्षित भएको कुनै ठाउँ हुँदैन। नारीको जीवनमा यति मात्र नभएर देउकी प्रथा, दाइजो प्रथा, जसकारण नारीहरूलाई जिउँदै समेत जलाएको पाइन्छ, घरेलु हिंसा जस्ता समस्याहरूले नारीको जीवनमा उत्पीडन उत्तिकै थप गरिदिएको छ। हुन त नारीको जीवनमा अनेकौँ समस्याहरू पनि छन्, तर नारीले हरेस भने खाएकी छैनन्। उनीले आफ्नो जीवनका लागि हरेक दिन लड्दै आएका छिन्।
यस्तै महिलाको हौसलाको सम्मान र समस्या मुक्त समाजको निर्माणका लागि महिला दिवस र बालबालिकाका लागि अन्तर्राष्ट्रिय बालबालिका दिवस मनाउने गरिएको छ।
महिलाप्रति सम्मान जनाउँदै महिलात्व मनाउन मार्च 8मा अन्तर्राष्ट्रिय नारी दिवस मनाइन्छ। त्यसैगरी अक्टोबर 11मा अन्तर्राष्ट्रिय बालिका दिवस मनाइने गरिन्छ। अन्तर्राष्ट्रिय बालिका दिवस युएनले घोषणा गरेको अन्तर्राष्ट्रिय दिवस हो। यो दिवस पहिलो पटक 2012 अक्टोबर 11मा मनाइएको थियो। यस अवलोकनले बालिकाहरूको लागि बढी अवसरलाई समर्थन गर्नका साथै बालिकाहरूले सामना गरिरहेको लैङ्गिक असमानताबारे पनि सचेत गराई जागरुकता बढाउँछ। यस असमानताले शिक्षा, पोषण, कानुनी अधिकार, चिकित्सा सेवा, भेदभावबाट संरक्षण, महिला विरुद्ध हिंसा तथा बालविवाह जस्ता क्षेत्रहरू समावेश गर्दछ। बालिकाको लागि अन्तर्राष्ट्रिय दिवस प्लान इन्टरनेसनलको एक योजनाको रूपमा सुरु भयो, जुन अन्तर्राष्ट्रिय रूपमा सञ्चालित गैर सरकारी संस्था हो। अन्तर्राष्ट्रिय दिवस मनाउने योजना प्लान इन्टरनेसनलको Because I am the Girl अभियानबाट सुरु भयो, जसले विश्वव्यापी र विशेष गरी विकसित देशहरूमा केटीहरूको पालनपोषणको महत्त्वबारे जागरुकता गराउँदछ।
प्रत्येक वर्ष केटीहरूका दिनका लागि विशेष थिम हुन्छ। पहिलो इन्डिङ चाइल्ड म्यारेज थियो, दोस्रो 2013मा इनोभेटिङ फर गर्ल्स एजुकेसन, तेस्रो 2014मा Empowering Adolescent Girls, Ending the Cycle of Violence, चौथो 2015मा The Power of Adolescent Girls, Vision for 2030, 2016मा Girls Progress Equals Goal Progress, What Counts for Girls, 2017मा Empower Girls Before, During and After the Crisis, 2018मा With Her, a Skilled Girl Force र यस वर्षको थिम रहेको छ My Voice, Our Equal Future। यस जस्ताले केटीहरूले सामना गर्ने मुद्दाहरूका बारेमा मात्र नभएर समस्या समाधानपछि के हुनेछ भन्ने सम्भावनाबारे पनि जागरुकता जगाउन मद्दत गर्दछ। उदाहरणका लागि बालविवाह कम गर्दछ, केटीहरूलाई शिक्षित बनाउँदछ, रोगीहरूको दर कम गराउन मद्दत गर्दछ र केटीहरूलाई बढी तिर्ने जागिर पहुँच गर्न मद्दत गरेर अर्थव्यवस्थालाई बलियो बनाउन मद्दत गर्दछ। साथै केटीहरूलाई आफ्नो हक र अधिकारका बारेमा पनि सचेत गराउँदछ।
महिला अधिकार विश्वव्यापी महिला र केटीहरूको लागि दाबी गरिएको अधिकार हो र यो 19औं शताब्दीमा भएको महिला अधिकार आन्दोलन र 20औं र 21औं शताब्दीको नारीवादी आन्दोलनको आधारमा बनेको थियो। महिला अधिकारको धारणासँग सामान्यतया सम्बन्धित मुद्दाहरूमा शारीरिक अखण्डता र स्वायत्तता, यौन हिंसाबाट स्वतन्त्र हुने, मतदान गर्ने, सार्वजनिक पद धारणा गर्ने, कानुनी सम्झौतामा प्रवेश गर्ने, पारिवारिक कानुनमा समान अधिकार पाउने, प्रजनन अधिकारहरू, आफ्नो सम्पत्ति स्वामित्व पाउने, शिक्षा पाउने आदि पर्दछन्। नेपालको संविधानमा महिला अधिकारलाई मौलिक अधिकारको रूपमा पारे पनि यसको प्रावधान कार्यान्वयन गर्न सरकारले खास कारवाही गरेको छैन। कुलपति अभ्यास यानि कि प्याट्रिआर्कल प्र्याक्टिसेस, जसले महिलाहरूको यो जीवनलाई नियन्त्रण गर्दछ, कानुनी प्रणालीद्वारा प्रबल गरिएको छ। कतिपय महिलाले आफ्नो हक र अधिकारबारे केही जानकारी हुन्न र उनी आफ्नो अधिकार नखोजी उत्पीडन सहेर बस्छिन्। कतिपय महिलाले आफ्नो हक र अधिकारबारे अवगत भए पनि कसैको दबाब या कसैको साथ नपाएर आफ्नो अधिकारबारे अन्जान भनी अधिकार माग गर्दैनन्। त्यसैले स्वास्थ्य, शिक्षा, निर्णय लिने र नीति निर्माणमा पहुँचको हिसाबले नेपालमा महिलाको स्थिति एकदम कमजोर छ। संविधान सभामा महिलाको प्रतिनिधित्व सुनिश्चित गरिएको छ, तर सबै प्रदेशमा महिलाको बराबर सहभागिता भने भइरहेको छैन। केही महिला जसले आफ्नो अधिकारबारे सचेत भई त्यसका लागि लडे र आफ्नो अधिकारको सदुपयोग गरे, मात्र तिनै केही महिलाले समाजमा आफ्नो फरक पहिचान बनाउन सफल भए। त्यसैले हरेक महिलाले आफ्नो हक र अधिकारको निम्ति लड्न आवश्यक छ।
एक नारीको जीवन धेरै समस्यामा उल्झिएको हुन्छ र बुझ्न पनि उत्तिकै गाह्रो हुन्छ। यसका लागि हामीले आवाज उठाउन जरुरी छ। एक अर्कालाई साथ दिई सहयात्री बन्न जरुरी छ। एक अर्काको जिम्मेवारी बुझी आपसमा दुःख सुख साट्न जरुरी छ। सबैलाई यसका बारेमा समस्या, असर र समाधानका बारेमा सचेत गराउन जरुरी छ। आउँदो पिँढीलाई शिक्षित गराउन जरुरी छ र सर्वप्रथम त आफ्नो मानसिकता र दृष्टिकोण बदल्न जरुरी छ। National Organization for Women, UN Women, Girls Who Code, Women for Women International, Global Fund for Women, Maiti Nepal, आमा समूह र महिला कल्याणका नीतिमा स्थापित संस्थालाई उनका काममा प्रोत्साहन दिई सो संस्थाहरूमा सहभागिता जनाउन जरुरी छ। जतिसुकै समस्या भए पनि नारीले हरेक समस्यालाई साहस, हिम्मत र आत्मविश्वासका साथ पार गर्दै आएका छन्। र अब पालो छ समस्या मुक्त समाजको, जहाँ समाज समाज मात्र रहन्छ, पुरुष प्रधान होइन।
हामी भन्न त भन्छौँ नारी र पुरुष एक समान हुन्, तर त्यो भनाई व्यवहारमा झल्काउने कहिले? जब महिला पुरुषको पछाडि पुरुषको हात थामेर होइन, पुरुषसँग कदमसँग कदम मिलाएर पुरुषसँग हातेमालो गर्दै चल्छन्, तब मात्र हामी एक समान हुन्छौँ। जब सूर्यको किरण, निश्चल बतास, पानीको बहाव कहिले पनि भेद गर्दैनन् भने हामी को हौँ र आफै माझ भेद सृजना गर्ने? साथै हामी नारीलाई घरको लक्ष्मीको दर्जा दिन्छौँ, दुर्गा भवानीको रूप पनि भन्छौँ। तर त्यही नारी शिक्षा हासिल गरेर घरकी सरस्वती बन्न चाहँदा शिक्षाबाट वञ्चित गराएर किन बाधा उत्पन्न गर्छौँ? यदि नारी दुर्गा भवानी लक्ष्मी हुन् भने सरस्वती पनि हुन्। त्यसैले शिक्षा उनीहरूको पनि अधिकार हो। अन्त्यमा यही भन्न चाहन्छु कि हामी आफ्नो सोच बदलौँ, समाज आफै बदलिन्छ।
Be bold to stop violence. Show your concern to the girl child.
Girl is like a butterfly. Why to make them cry?
No girl, no mother, no life.
Your gender shouldn't determine whether you get an education.
Beti Bachao, Beti Padhao.
I believe in science and nature, so I enjoy my menstruations.
Stop saying I'm someone's mother, someone's daughter, or someone's sister. I am someone, and that should be enough.
Educating girls is one of the most powerful tools to prevent child marriage.
I am a girl child. Do not make me a child mother.
A real man speaks about menstrual restrictions and violence anywhere.
Shatter the silence, stop the violence.
Stop teaching, don't get raped. Start teaching, don't rape.
Don't tell your daughter not to go out. Tell your son, behave properly.
Laws without implementation gives no justice. Don't be cold. Girls are worth more than the gold.
Truth be told, humans should not be sold.
Say no to human trafficking.
Humans are not products. Stop purchasing them.
Feminists aren't anti-men. We are pro-human.
Dignity, respect and justice for all.
No person can do everything, but every one of us can do something.
A girl is not a toy by any means.
A baby is God's opinion. That life should go on.